हेलो, नमस्ते। मैले केही समयको ग्याप पछाडि आज एउटा अत्यन्तै उपयोगी इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नै सिकाउने, बोल्नै जान्ने बनाउने भिडियो लिएर आएको छु। र नयाँ सब्सक्राइबर हुनुहुन्छ, नयाँ भ्युवर हुनुहुन्छ भने नयाँ भ्युवर्सहरूले चाहिँ युट्युबमा गएर the best preparation type गर्ने अनि त्यसलाई क्लिक गर्ने, टाइप गरेर सर्च गर्ने, क्लिक गर्ने, त्यसपछि सब्सक्राइब गर्ने अनि यो नोटिफिकेसन बेलमा पनि क्लिक गर्ने। त्यति भयो भने मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ। र प्रत्येक भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ, प्रत्येकले केही न केही कुरा सिकाउँछ, एउटा ल्याङ्ग्वेज फङ्सन सिकाउँछ, यसो भन्न उसो भन्न जान्ने बनाउँछ। अथवा केही भएन भने सिधै यो चाहिँ जुन www.youtube.com/c/thebestpreparation भन्ने छ नि, यसैलाई सर्च गरे पनि हुन्छ। यसलाई नि सर्लक्कै सर्च गरेर गर्यो भने सिधै खुल्छ। अनि सब्सक्राइब गर्ने, सेयर गर्ने, प्लेलिस्टमा जाने, के आउँदैन, ग्रामर, कन्भर्सेसन, वर्ड्स, वर्ड फर्म्सहरू अर ओक्सिलरी भर्ब्स, यस्तो के हो त्यो विशेष छानेर पढ्न आइल्सको, नेपाली ल्याङ्ग्वेजको पनि हेर्न पाइन्छ। 200वटा जति भिडियोहरू त्यहाँनिर छन्। ओके, now आजका केही स्ट्रक्चर्सहरू छन्, ती स्ट्रक्चर्सहरू हेरिहालौँ है। Now let's see the first slide. First number, यस्तै पाँचवटा स्ट्रक्चरहरू छन्। First, I know how to or what to plus V1. I know how to or what to plus V1. Okay, अब हामी धेरै बोल्दाखेरि कुरा गरिराखेको हुन्छौँ, मलाई थाहा छैन यो मसिन कसरी फिट गर्ने हो, मलाई थाहा छैन भन्नु पर्यो कहिलेकाहीँ। I don't know how to fix this machine. खै यो मसिन कसरी फिक्स गर्ने हो मलाई थाहा छैन। अथवा तपाईँलाई थाहा छ भने I know how to fix this machine, मलाई थाहा छ यो मसिन कसरी फिक्स गर्ने हो, सेट गर्ने हो। I know how to set this machine. Okay, त्यस्तै गरी कुराहरू गरिराखेको हुन्छौँ। अब फर्स्ट नम्बरमा I know how to बाट छ first number, Roman first. I know how to make her happy. I know how to make her happy. मलाई थाहा छ उनलाई कसरी खुसी बनाउने। I know how to make her happy, but I don't know how to make her happy. I don't know how to make her happy. Okay, त्यस्तै 2 number, I know what to say her. मलाई थाहा छ उनलाई के भन्नुपर्छ, के भन्नुपर्छ उनलाई, के भन्दा उनी खुसी हुन्छन् है। I know what to say her. उनलाई के भन्नुपर्छ मलाई थाहा छ। I don't know what to say her. खै मलाई थाहा छैन उनलाई के भन्नुपर्छ। Okay, next slide, more examples. I know how to design a book. मलाई थाहा छ कसरी बुक डिजाइन गर्नुपर्छ भन्ने कुरा। I know how to design a book. I don't know how to design a book. Okay, अनि next, I know how to teach small children.
मलाई थाहा छ बच्चाहरूलाई कसरी पढाउनु पर्छ, साना बच्चाहरूलाई कसरी पढाउनु पर्छ। I don't know how to teach small children. मलाई थाहा छैन कसरी पढाउनु पर्छ साना बच्चाहरूलाई। I know how to feed a baby. मलाई थाहा छ सानो बालकलाई कसरी खुवाउनु पर्छ। I know how to feed a baby. त्यो बच्चालाई खुवाउ त, केही खानेकुराहरू, जाउलो खुवाइदेऊ त भने। Sorry, I don't know how to feed a baby. माफ गर्नुहोला, मलाई थाहा छैन बच्चाहरूलाई कसरी खुवाउनु पर्छ। I don't know how to feed a baby. Okay, first structure finished. First structure के थियो भन्दा I know how to, I know what to plus V1। पहिलो फर्म नै हुन्छ, टेन्सन गरिरहनु पर्दैन। ओके, बोसले भन्यो Ram set the machine. Ram machine set गर भन्यो। I am sorry sir, I don't know how to set the machine. माफ गर्नुहोला सर, मलाई थाहा छैन त्यो मसिन कसरी सेट गर्ने हो। कुरा गर्नलाई त काम भयो, भाषा सिकियो। ओके, यो भाषा हो, सिक्नुपर्छ अनि त जान्ने हुन्छ। 2 number, second structure, I have something to plus V1. I have something to plus V1. हामीले दैनिक कुराकानीमा मेरो तपाईलाई एउटा कुरा भन्नु थियो, तपाईलाई एउटा कुरा सुनाउनु थियो, के के गर्नु थियो। I have something to plus V1. Okay, now let's see the example. I have something to share with you. हजुरसँग एउटा कुरा सेयर गर्नु थियो। I have something share गर्नुपर्नेछ। I have something to share with you. तपाईसँग एउटा कुरा सेयर गर्नु छ है। I have something to inform you. हजुरहरूलाई एउटा कुरा जानकारी गराउनु छ। मैले हजुरहरूलाई एउटा कुरा जानकारी गराउनु छ। I have something to inform you. I have something important to tell you. मसँग एउटा महत्त्वपूर्ण, तपाईलाई भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। I have something important to tell you. एउटा महत्त्वपूर्ण कुरा भन्नु छ हजुरलाई। I have something to request you. हजुरलाई एउटा अनुरोध गर्नु छ। ओके, केही कुरा अनुरोध गर्नु छ। I have something to request you. I have something to give you. मसँग हजुरलाई दिनुपर्ने केही चिज छ। ओके, यस्तो खालको स्ट्रक्चर पनि डेली लाइफमा धेरै युज हुन्छ। धेरै चिन्ता नगर्ने, V1 लगाइदिने। I have something plus to plus V1। मैले त अहिले केही पकाउनु पो पर्नेछ त। I have something to cook now. Okay, यस्तो खालको कुरा। Second structure also finished. Now third one, it's my turn to plus V1. Okay, यसो गर्ने मेरो पालो हो, यसो गर्ने मेरो पालो हो। It's my turn to plus V1, first form of the verb, root form. Okay, it's my turn to ask you a question. तपाईलाई प्रश्न सोध्ने मेरो पालो हो। It's my turn to ask you a question. Okay, it's my turn to pay for drinks. ड्रिङ्क्सको तिर्ने पालो मेरो हो नि अहिले। It's my turn to pay for drinks. Pay for drinks, pay the bus fare. मेरो भाडा तिर्ने पालो है अहिले। It's my turn to pay the bus fare. It's my turn to pay for drinks. Okay, third number, it's my turn to clean the bathroom. Routine होला, तपाईको पाली छ आज।
It's my turn to clean the bathroom. I have to clean. मेरो पालो हो, मैले सफा गर्नुपर्छ। It's my turn to play the video game. अहिले मेरो भिडियो गेम खेल्ने मेरो पालो हो। It's my turn to play the video game. It's my turn to try it. यो ट्राई गर्ने मेरो पालो हो। यसरी it's my turn to plus V1. Okay, it's my turn to plus V1. It is third structure. Let's see the fourth. I'm here plus V1. भर्बको पहिलो form. I'm here to apply for the job. म यहाँ जबको लागि अप्लाई गर्न आएको हुँ। I'm here to give you some instructions. म यहाँ तपाईहरूलाई केही निर्देशनहरू दिन आएको छु, आएको हुँ। I'm here to give you some instructions. I'm here to participate in a seminar. म यहाँ सेमिनारमा भाग लिन आएको हुँ। I'm here to buy some electronic items. म यहाँ केही विद्युतीय आइटम्सहरू किन्न आएको हुँ। Okay, I'm here to plus V1. Post अफिसमा भए I'm here to post a letter. Shopping मलमा भए I'm here to buy के हो त्यो भनिदिने। ओके, कसैलाई म यहाँ हजुरलाई एउटा कुरा सोध्न आएको हुँ भन्नु पर्यो भने I'm here to ask you a question. एउटा क्वेसन सोध्न आएको हुँ। Okay, I'm here plus to plus V1. Now let's see the fifth one. I'm sorry to plus V1. यसो भएकोमा, यसो गरेकोमा म दुखी छु। I'm sorry to plus V1. First number, I'm sorry to be so late. एकदम ढिलो भएकोमा म दुखी छु, माफ माग्छु। I'm sorry to disturb you. हजुरलाई डिस्टर्ब गरेकोमा दुखी छु। I'm sorry to make you feel so sad. तपाईँलाई त्यस्तो दुखी फिलिङ गराएकोमा दुखी छु म। I'm sorry to feel you so sad. I'm sorry to waste your time. तपाईँको टाइम वेस्ट गरेकोमा म दुखी छु। Okay, these are different structures. They are used in our daily life and we have to practice. The more you practice, the more you learn. That's why please practice more. Techniques, mirror technique, ऐना हेरेर जोड जोडले ऐना हेरेर चाहिँ आफूले जोड जोडले कराउने। I'm sorry to be so late भन्ने, अनुहार पनि त्यस्तै बनाउने, ऐनामा हेर्ने। I'm sorry to disturb you भन्ने। I'm sorry to make you feel so sad भन्ने। I'm sorry to waste your time भन्ने। मोबाइलमा रेकर्ड गर्ने अनि सुन्ने, फेरि भएन भने फेरि रिपिट गर्ने। जबसम्म इङ्ग्लिस जस्तो सुनिँदैन तबसम्म प्र्याक्टिस गरिराख्नुपर्छ। ओके, अब तपाईहरूले धेरै सेयर गरिदिनु भएको छ, म धेरै खुसी छु। सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेर पनि नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस् अनि लाइक डिसलाइक कमेन्ट गर्नुहोस्। यी सबै कामहरू गरियो भने एक्टिभ लर्नर हुइन्छ। अनि क्रिएटर, युट्युबमा भिडियो क्रिएट गर्नेलाई क्रिएटर्स भन्छ। YouTube creators always hope to have communication with the viewers. Okay? They hope likes, they hope shares, they hope comments from the viewers. Like all of them, I also hope so. Please to all. And thanks for watching this video. Good luck.